नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञानु श्रेष्ठ। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। ब्याजदर घटाउन राष्ट्र बैंकलाई महासंघको आग्रह। विकास बैंकहरूको नाफा एक वाणिज्य बैंकको सरह पनि पुगेन। चालू आर्थिक वर्षको 9 महिनामा अधिकांश विकास बैंकहरूको नाफा घट्यो। आर्थिक वर्षको तेस्रो त्रैमासमा बैंकहरूको खराब कर्जा बढ्यो। हिमालय र दुई सरकारी बैंकको खराब कर्जा 4% भन्दा बढी। वाणिज्य बैंकहरूको नाफा 11% बढ्यो। सबैभन्दा बढी नाफा कमाउने नबिल बैंक। र शेयर बजारमा आज फेरि दोहोरो अङ्कको गिरावट। नेप्से 15.73 अङ्कले घट्दा कारोबार रकम 1 अर्ब नजिक। अब समाचार विस्तारमा। नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई भेटेर वर्तमान अर्थतन्त्रका समस्या र समाधानका उपायबारे छलफल गरेको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाली अर्थतन्त्रको न्यून माग र उच्च मूल्यवृद्धिका कारण समस्यामा रहेको औल्याउँदै केन्द्रीय बैंकले समाधानका उपाय अवलम्बन गर्न आवश्यक रहेको बताए। बजारमा तरलता पर्याप्त हुँदाहुँदै पनि बजारमा माग नभएका कारण कर्जा प्रवाह हुन नसकेको अध्यक्ष ढकालले बताए। उनले केन्द्रीय बैंकले उपलब्ध सबै उपकरण प्रयोग गरेर आफ्नो कर्जाको ब्याजदर घटाउनु पर्नेमा जोड दिए। चालू आर्थिक वर्षको 9 महिनामा अधिकांश विकास बैंकहरूको नाफा घटेको छ। चैत मसान्तसम्मको वित्तीय विवरण सार्वजनिक गरेका बैंकहरूमध्ये 9 विकास बैंकको नाफा घटेको छ। समीक्षा अवधिमा विकास बैंकहरूको नाफा 1 अर्ब 38 करोड अर्थात् 27.09% घटेर 3 अर्ब 71 करोड 98 लाख रुपैयाँ मात्र आर्जन गरेका छन्। गत वर्षको सोही अवधिमा विकास बैंकहरूको खुद नाफा 5 अर्ब 10 करोड रुपैयाँ गरेका थिए। विकास बैंकले 9 महिनामा कमाएको कुल नाफा एक वाणिज्य बैंकको जति पनि नभएको छ। हालसम्म 12वटा विकास बैंकले वित्तीय विवरण सार्वजनिक गरेका छन्, जसमध्ये सिन्धु विकास बैंकले नोक्सानी बेहोर्नु परेको छ। गत वर्ष 4 करोड 33 लाख रुपैयाँ नाफा गरेको बैंकले चालु आवको चैतमा 1 करोड 48 लाख 75 हजार रुपैयाँ नोक्सानी बेहोर्नु परेको छ। त्यसै ज्योति विकास बैंकको नाफा 60.90% घटेर 20 करोड 16 लाख रुपैयाँ मात्रै आर्जन गरेको छ। गत वर्षको सोही अवधिमा बैंकले 51 करोड 57 लाख रुपैयाँ खुद नाफा गरेको थियो। त्यस्तै महालक्ष्मी विकास बैंकले 46.94% घटेर 37 करोड 89 लाख रुपैयाँ, कामना सेवा विकास बैंकले 39.41% घटेर 30 करोड 56 लाख रुपैयाँ, साङ्ग्रिला डेभलपमेन्ट बैंकको 38.56% घटेर 24 करोड 61 लाख रुपैयाँ, मुक्तिनाथ विकास बैंकको 21% घटेर 80 करोड 62 लाख रुपैयाँ, गरिमा विकास बैंकको 16.92% घटेर 65 करोड 18 लाख रुपैयाँ, लुम्बिनी विकास बैंकको 8.31% घटेर 86 करोड 81 लाख रुपैयाँ, मितेरी डेभलपमेन्ट बैंकको 7.50% घटेर 9 करोड 80 लाख रुपैयाँ खुद नाफा गरेका छन्। समीक्षा अवधिमा अधिकांश बैंकहरूको नाफा घटे पनि 3वटा विकास बैंकको नाफा भने बढेको छ। चालू आर्थिक वर्षको तेस्रो त्रैमासमा बैंकहरूको खराब कर्जा बढेको छ। गत आर्थिक वर्षको तेस्रो त्रैमासको तुलनामा चालू आर्थिक वर्षको तेस्रो त्रैमासमा खराब कर्जा 198.23% बढेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1.22% रहेको खराब कर्जा बढेर अहिले 3.03% पुगेको हो। सबैभन्दा बढी हिमालयन बैंकको खराब कर्जा 4.56% पुगेको छ भने दुई सरकारी बैंक नेपाल र कृषि विकास बैंकको खराब कर्जा 4% नाघेको हो। कृषि विकास बैंकको खराब कर्जा 4.35% पुगेको छ भने नेपाल बैंकको खराब कर्जा 4.16% पुगेको छ। यस्तै सिटिजन्स बैंकको 3.98% र कुमारी बैंकको 3.97% पुगेको छ। ग्लोबल आर्मी बैंकको 3.96%, सिद्धार्थ बैंकको 3.95%, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 3.94% र राष्ट्रिय वाणिज्य बैंकको 3.88% खराब कर्जा पुगेको हो। चालू आर्थिक वर्षको 9 महिनामा वाणिज्य बैंकहरूको नाफा 11.67% बढेको छ। चालू आर्थिक वर्षको चैत मसान्तसम्ममा 21वटा वाणिज्य बैंकहरूले 48 अर्ब 70 करोड 49 लाख 71 हजार रुपैयाँ नाफा कमाएका छन्, जुन गत आर्थिक वर्षको चैत मसान्तसम्मको तुलनामा 11.67% बढी हो।
गत आर्थिक वर्षको सोही अवधिमा बैंकहरूको नाफा 43 अर्ब 61 करोड 38 लाख 31 हजार रुपैयाँ रहेको थियो। सबैभन्दा बढी नाफा कमाउनेमा नबिल बैंक रहेको छ। नबिल बैंकले चैत मसान्तसम्ममा 5 अर्ब 11 करोड 61 लाख 74 हजार रुपैयाँ नाफा कमाएको छ। नबिल बैंकपछि सबैभन्दा बढी कमाउनेमा ग्लोबल आइमी बैंक रहेको छ। उक्त बैंकले 4 अर्ब 35 करोड 82 लाख 64 हजार रुपैयाँ नाफा कमाएको छ। तेस्रो स्थानमा रहेको एनआइसी एसिया बैंकले 4 अर्ब 1 करोड 49 लाख 24 हजार रुपैयाँ नाफा कमाएको छ, जुन गत आर्थिक वर्षको तेस्रो त्रैमासको तुलनामा 11.38% ले बढी हो। सबैभन्दा कम नाफा कमाउने वाणिज्य बैंकहरूमा कृषि विकास बैंक रहेको छ। उक्त बैंकले चैत मसान्तसम्ममा 1 अर्ब 4 करोड 10 लाख 37 हजार रुपैयाँ नाफा आर्जन गरेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 45.36% ले कमी हो। अन्य वाणिज्य बैंकहरूमा राष्ट्रिय वाणिज्य बैंक 2 अर्ब 61 करोड 16 लाख, एनएमबी बैंक 2 अर्ब 66 करोड 52 लाख र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 2 अर्ब 47 करोड 72 लाख नाफा आर्जन गरेको छ। त्यस्तै प्रभु बैंकले 1 अर्ब 75 करोड 29 लाख, स्ट्यान्डर्ड चार्टर्ड बैंकले 1 अर्ब 62 करोड 87 लाख, एभरेस्ट बैंकले 1 अर्ब 51 करोड 63 लाख, सानिमा बैंकले 1 अर्ब 59 करोड 26 लाख, हिमालयन बैंकले 1 अर्ब 39 करोड 15 लाख र कुमारी बैंकले 1 अर्ब 80 करोड 27 लाख नाफा कमाएका छन्। लक्ष्मी बैंकले 85 करोड 89 लाख, नेपाल एसबिआई बैंकले 1 अर्ब 30 करोड नाफा कमाएका छन्। 7 वाणिज्य बैंकहरूको नाफा घटेको छ, जसमा Prime Bank, Machhapuchhre bank, Nepal bank, Citizens bank, Siddhartha bank, Krishi Bikas bank र सनराइज बैंक रहेका छन्। हिजो दोहोरो अङ्कले वृद्धि भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज फेरि दोहोरो अङ्कको गिरावट भएको छ। साताको कारोबारको अन्तिम दिन आज बिहिबार नेप्से 15.73 अङ्कले घटेर 1904.40 बिन्दुमा बन्द भएको हो। नेप्सेमा दोहोरो अङ्कको गिरावट भए पनि कारोबार रकममा भने सामान्य वृद्धि भएको छ। नेप्सेमा आज 98 करोड 33 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार नेप्सेमा 87 करोड 21 लाख रुपैयाँ बराबरको मात्र कारोबार भएको थियो। आज कारोबार भएका कम्पनीहरूमध्ये 33 कम्पनीको सेयर मूल्य बढेको छ भने 178 कम्पनीको सेयर मूल्य घटेको छ। 8 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजको लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। हेर्दै गर्नुहोस्। नमस्कार।